ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा भ्रष्टाचार मौलाएको आरोप लगाएको छ। साना मुद्दाहरू बोकेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको दावी गरे पनि प्रधानमन्त्रीको संरक्षणमा ठूला भ्रष्टाचारका काण्डहरू घटेको ट्रान्सपरेन्सीको आरोप छ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयल निगमको जग्गा खरिद प्रकरणको फाइल तामेलीमा राखेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले यस्तो आरोप लगाएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मीले प्रधानमन्त्रीको देखावटी प्रतिबद्धता र व्यवहारका कारण भ्रष्टाचारीहरू संरक्षित भएको बताउनुभयो। बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी प्रकरणमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले उहाँको संरक्षणमा भ्रष्टाचार मौलाएको पुष्टि हुने उहाँको भनाइ छ।
अरू सबैलाई चाहिँ नकारेर ओम्नी समूहलाई चाहिँ ठेक्कापट्टा दिएको देखिन्छ र त्यसमा संलग्न मन्त्री, उपप्रधानमन्त्री आदेश दिने, तुरुन्ता तुरुन्ती फलाना दिएर अनि त्यसपछि चाहिँ सामग्रीहरू झिकाउनुहोस् भनेर भन्ने उपप्रधानमन्त्री समेतको कुनै संलग्नता छैन, उनीहरूले बदमासी गरेका छैनन् भनेर उहाँले कसरी भन्नु सक्नुभयो प्रधानमन्त्रीले? उहाँ त अख्तियार त होइन, उहाँ त न्यायाधीश त होइन। त्यसो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको के भयो भने बोलाइ र गराइमा चाहिँ एकरूपता देखिएन।
अख्तियार प्रमुख समेत सरकारको नीति निर्देशन अनुसार काम कारिन्दाका रूपमा परिचित हुँदै आएको आरोप अध्यक्ष रेग्मीले लगाउनु भएको छ। ठूला भ्रष्टाचारका मुद्दाहरू तामेलीमा राख्दै जाने प्रवृत्तिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औचित्य समाप्त हुनेप्रति रेग्मीको चिन्ता छ। आयल निगमको जग्गा खरिद प्रकरण, वाइडबडी जहाज खरिद प्रकरण, न्यारोबडी जहाज खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गाहरू यति कम्पनीलाई लिजमा दिएको प्रकरण, सेक्युरिटी प्रेस खरिद सम्बन्धमा तत्कालीन मन्त्रीको अडियो प्रकरण र स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहद्वारा गरिएको अनियमितता सम्बन्धी प्रकरणका मुद्दाहरूमा अविलम्ब अनुसन्धान प्रक्रिया सम्पन्न गरी दोषीलाई कारवाही गर्नुको सट्टा फाइल तामेलीमा राखेको प्रति रेग्मीले दुःख व्यक्त गर्नुभयो।